दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। शुक्रबार काठमाडौँको दक्षिणकाली नगरपालिकाको चालना खेलबाट प्रसाई पक्राउ परेका हुन्। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै उनलाई प्रहरीले पक्राउ गरेको हो। यसअघि उनी माघ 5 गते पोखराबाट दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। शुक्रबार काठमाडौँको दक्षिणकाली नगरपालिकाको चालना खेलबाट प्रसाई पक्राउ परेका हुन्। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै उनलाई प्रहरीले पक्राउ गरेको हो। यसअघि उनी माघ 5 गते पोखराबाट
रासोपालाई प्रचण्डको कडा प्रश्न, दलाल पुँजीवादको प्रोत्साहन गरेर नयाँको धाक लगाउने। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रति आक्रामक टिप्पणी गर्न थालेका छन्। निर्वाचनको सन्दर्भ नजिकिँदै जाँदा उनले रासोपालाई पपुलिस्ट पार्टीको संज्ञा दिँदै दलाल पुँजीवादीको प्रवर्धन गरेर आफूलाई नयाँ भन्नु गलत भएको आरोप लगाएका छन्। बिहिबार नेकपाको केन्द्रीय कार्यालय पेरिस डाँडामा सम्पन्न निर्वाचन परिचालन समितिको बैठकमा प्रचण्डले वर्तमान राजनीतिमा दुई प्रकारका अतिवाद सक्रिय रहेको निष्कर्ष प्रस्तुत गर्दै आगामी निर्वाचनमा कुनै पनि दलसँग तालमेल नगर्ने स्पष्ट घोषणा गरेका हुन्। उनले नेकपा एमालेको प्रवृत्तिलाई पश्चगामी र रासोपाको प्रवृत्तिलाई पपुलिस्ट भन्दै यी दुवैसँग सहकार्य सम्भव नभएको बताएका छन्। शुक्रबार सल्यान काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै प्रचण्डले नयाँ र पुरानो भन्ने बहसलाई नै प्रश्न गरे। विचार र मुद्दाको हिसाबले नेकपा नै सबैभन्दा नयाँ शक्ति भएको दावी गर्दै उनले गणतन्त्र, संघीयता र समावेशी अधिकारलाई नै नेपालको सबैभन्दा ठूलो र नयाँ राजनीतिक उपलब्धि भएको उल्लेख गरेका छन्। उनले भने, आज सबैभन्दा नयाँ कुरा भनेको गणतन्त्र हो, संघीयता हो। आदिवासी, जनजाति, उत्पीडित वर्ग, मुस्लिम, थारू, मधेसी लगायत समुदायलाई अधिकार र पहिचान दिलाउने काम नेकपाले नै गरेको हो। त्यसैले म नयाँ भन्ने सबैलाई चुनौती दिन चाहन्छु। तपाईहरूले ल्याएको नयाँ मुद्दा के हो? गणतन्त्र भन्दा नयाँ केही छ? प्रचण्डले आफूलाई नयाँ भनिरहेका शक्तिहरूले उठाइरहेका मुद्दाहरूलाई गहिराईमा नपुगेको आरोप लगाउँदै भने नयाँ आन्दोलन र नयाँ मुद्दा भनेर जे प्रचार भइरहेको छ त्यो वास्तविक अर्थमा नयाँ होइन। उदार पुँजीवाद र दलाल पुँजीवादलाई प्रोत्साहन गरेर नयाँको धाक लगाउने काम भइरहेको छ। कार्यक्रममा उनले गणतन्त्र, संघीयता र उत्पीडित समुदायलाई अधिकार र पहिचान दिने भन्दा बाहिर नेपालमा नयाँ एजेन्डा नरहेको दावी गरेका छन्।
दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। शुक्रबार काठमाडौँको दक्षिणकाली नगरपालिकाको चालना खेलबाट प्रसाई पक्राउ परेका हुन्। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै उनलाई प्रहरीले पक्राउ गरेको हो। यसअघि उनी माघ 5 गते पोखराबाट दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। शुक्रबार काठमाडौँको दक्षिणकाली नगरपालिकाको चालना खेलबाट प्रसाई पक्राउ परेका हुन्। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै उनलाई प्रहरीले पक्राउ गरेको हो। यसअघि उनी माघ 5 गते पोखराबाट।